चाहन्छौँ हैन, न्याय र लोकतन्त्रका लागि समावेशी महिला सञ्जाल संकल्प हैन। त्यसैले संकल्पको नाम नै समावेशी महिला सञ्जाल, केका लागि त? शान्ति, न्याय र लोकतन्त्रका लागि। हामी लोकतन्त्र छोडेका छैनौँ हैन, न्याय हामीलाई चाहिन्छ, शान्ति चाहिँ हाम्रो एकदम जग हो है। त्यसैले भनिहाल समावेशी सञ्जाल भनेको कारणले गर्दाखेरि नेपाली महिलाहरू चाहिँ सबैलाई नेपाली महिला भनेर मात्रै हुन्छ त हैन। अब हामीले एउटा नयाँ इन्टरसेक्सनको एउटा अवधारणा आइसकेको छ। नेपाली महिला एउटा ठुलो छाता हो भने नेपाली महिलाभित्र विभिन्न समुदायका, जात जातिका हैन, अवस्थाका महिलाहरू छन्। नेपाली महिलाका हामी सबै नेपाली महिलाको केही सामूहिक अथवा हाम्रो एउटा मुद्दाहरू छन् हैन। सामूहिक मुद्दा भनेको जस्तो घरेलु हिंसा, हामी सबै महिला चाहे जनजाति, मुस्लिम, आदिवासी, एकल जो होस् सबले भोग्छौँ हैन। त्यो एउटा कमन हो, एउटा इस्यु हैन। त्यस्तै नागरिकताको मुद्दा पनि सबैलाई उयो हो हैन। सहभागिताका मुद्दा पनि सबै नेपाली महिलाको हो भनेदेखि हामीसँग केही स्पेसिफिक विशेष मुद्दाहरू पनि छन्, जस्तो दलित महिलाले भोग्ने छुवाछुतका कुरा हैन। त्यो दलित महिलालाई मात्रै थाहा हुन्छ हैन, दलित महिलाले मात्रै भोग्छ। मुस्लिम महिलाका केही मुद्दाहरू छन् हैन, त्यो मुस्लिम महिलालाई मात्रै लागू हुन्छ अथवा उनीहरूले भोग्छन्। त्यसरी नै आदिवासी जनजातिका केही मुद्दाहरू छन्। एकल महिलाका एकल भएकै कारणले हुने विभेदको कुरा एकललाई मात्रै थाहा हुन्छ हैन। त्यसै कारणले गर्दा हामीले संकल्पले यसरी इस्युलाई अलिकति केलाएर हेरेका छौँ हैन। त्यसैले पत्रकार महिला, म पत्रकार महिलाको तर्फबाट मैले यहाँ प्रतिनिधित्व गर्छु हैन। पत्रकार महिलाहरूको हेर्दाखेरि ए तिमीहरू त कस्तो ग्ल्यामरस छौ नि, टिभीमा बोल्छौ हैन, समाचार सुनाउँछौ हैन, लेख्छौ, तिमीहरूको नेताहरूसँग प्रत्यक्ष तिमीहरूको सम्बन्ध हुन्छ, चाह्यो भने तिमीहरू जे पनि इन्फर्मेसन लिन सक्छौ भन्छौ। तर पत्रकार महिलाका पनि थुप्रै मुद्दाहरू छन् हैन। पत्रकार महिलै भएको कारणले गर्दा कतिपय इस्युजहरूमा चाहेर पनि लेख्न सकिँदैन, रिपोर्टिङ गर्न सकिँदैन, सम्पादकहरू सबै पुरुषहरू छन् हैन। राम्रा राम्रा फ्रन्ट पेजहरू सबै पुरुषले लिन्छन् भनेदेखि महिलाको इस्यु एकदम कुना काप्चामा हुन्छ। महिलाको इस्यु त इस्यु नै होइन हैन, कुना काप्चातिर जाने होइन, महिला के यो झारपात जेपेटिक न्युज भन्छन् उनीहरूले हैन। त्यसैले सबैका आफ्नो आफ्नो मुद्दाहरू छन्। त्यसैले संकल्पले चाहिँ नेपाली महिलाका एउटा सबैको सामूहिक मुद्दाका साथसाथै विशेष मुद्दाहरू पनि एकै ठाउँमा बसौँ हैन, एकले अर्कालाई सपोर्ट गरौँ हैन। दलित महिलाले दलित महिला मात्रै भनिरह्यो भने त्यति बलियो हुँदैन, दलित महिलाका यी सबैले किन नबोलिदिने त भनेर। त्यसरी नै आदिवासी जनजातिका भाषाका मुद्दा छन्, भूमिको अधिकारका कुरा छ, थुप्रै इस्युजहरू छ, त्यसमा सबैले बोलिदियो भनेदेखि हैन त्यो चाहिँ अलिक बलियो हुन्छ भन्ने एउटा कन्सेप्टले हामी संकल्पको चाहिँ स्थापना भएको छ। म यो सबै पढ्दिनँ यहाँ भने हामीसँग 11वटा चाहिँ संस्थाहरू छ हैन। विशेष गरी चाहिँ संकल्प चाहिँ सीमान्तकृत हैन महिलाहरूको चाहिँ विभिन्न मुद्दाहरू उठान गर्छ र सीमान्तकृत महिलाहरूको चाहिँ क्षमता अभिवृद्धिको काममा चाहिँ हामी बढी संलग्न छौँ हैन। फेरि प्रश्न उठ्ला सीमान्तकृत महिलाहरू भनेका को हुन् त भनेर है। हुन त महिला सबै नै सीमान्तकृत हो, नेपाली महिला हैन। पुरुषसँग हामीले तुलना गर्यो भने हामी सबै सीमान्तकृत हौँ। महिला एउटा समुदाय नै सीमान्तकृत हो हैन। 33%मा चाहिँ हामी सीमित हुन परेको छ। एकछिन है, यहाँ केही छ। एकछिन। सीमान्तकृत समुदाय हो भने सीमान्तकृत भित्र पनि अझ सीमान्तकृत महिलाहरू छन्, जस्तो दलितका कुरा, मुस्लिमका कुरा, एकलका कुरा, अपाङ्गका कुरा हैन, अझ बढी पीडित छन्, अझ पछाडि परिएका छन्। त्यसै कारणले उहाँहरूको मुद्दालाई छुट्टा छुट्टै उठाउनुपर्छ भन्ने यो कुरा हो।
अब म मेरो बुझाइ चाहिँ राजनीतिमा के छ भने थोरै है, विशेष त दलितहरूलाई माथि उठ्न नदिएको अवस्था नै छ, राजनीतिकमा टिकटै पाइँदैन। अब भोलि म मिसन 84लाई म माननीय सांसद हुने मेरो इच्छा छ हैन। मिसन 84लाई टार्गेट मैले सांसद हुने, मैले प्रदेश सांसद हुने मैले मिसन राखेको छु, तर मसँग पैसा छैन। बिना पैसा चुनाव लड्न पाइँदैन। अनि भोलि गएर के हुन्छ भन्दाखेरि ऋण खोजेर अथवा घर बेचेर बन्दगी राखेर महिलाहरू चुनावमा लड्न तयार हुनुहुन्छ, तर उहाँहरूलाई टिकट पनि दिन्छ। लास्टमा के हुन्छ भने उहाँहरू जित्नु पनि हुन्छ, क्षमता पनि छ, गएर काम पनि गर्न सक्नुहुन्छ, तर पार्टीले नै उहाँहरूलाई हराएको अवस्था छ क्या। त्यहाँनिर चाहिँ अब बिकाउ हुन्छ, भोट बिकिन्छ, हामीले चाहेको ठाउँमा हामीले भोट हाल्न पाइँदैन। ती भोटहरू चाहिँ नबिकिदिउन्, आफ्नो इच्छाले हामीले चाहेको व्यक्तिलाई भोट दिन पाइयोस् र हाम्रो देशमा चाहिँ गर्ने खालको अहिले राजनीतिको अवस्था कस्तो छ, देश कहाँ पुगिरहेको छ, भोलि चाहिँ मिसन 84मा चाहिँ हाम्रा महिलाहरू उठेर यो देशलाई चाहिँ एकदम माथिको रूप माथि गएर हाम्रो हरेक निर्णय तहमा चाहिँ महिलाहरू गएर देश हाँक्नुहुन्छ भन्ने चाहिँ विश्वास छ। भोलि 84मा के हुन्छ भने ल ठिक छ, मैले टिकट पाएँ, मसँग पैसा छैन, मैले चुनाव लड्न सकिनँ, सकेँ अथवा कहीँबाट पैसा व्यवस्था गरेर मैले चुनाव लडेँ भने नि भोलि के हुन्छ भने त्यो पैसा तिर्नलाई चाहिँ मैले भ्रष्टाचारी गर्नुपर्ने अवस्था आउँछ क्या। त्यसकारण राजनीतिकमा चाहिँ बिना पैसा निःशुल्क राजनीतिक होस् भन्ने चाहना चाहिँ हो है मेरो, र हामी सबै महिलाको, र महिलाले देश चलाउनु भयो भने भ्रष्टाचारी हुँदैन भन्ने चाहिँ मेरो बुझाइ छ।
महिलाको सबैभन्दा ठुलो चुनौती एउटा टिकट नपाउने, पाए पनि ल पैसा नहुने। त्यसै कारणले धेरै महिलाहरू के चाहन्छन् त समानुपातिकमा घुस्न चाहन्छन्, चुनाव लड्नु पनि परेन होइन, सेवा सुविधा सबै प्रत्यक्ष र दुवैको उसमै हो। त्यसै कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ बरु होइन समानुपातिकमा जान पाए हुन्थ्यो भन्ने धेरैको पनि चाहना देख्यौँ हामीले।
प्रत्यक्षमा सकेसम्म त टिकटै दिँदैनन्।
त्यति हुँदा हुँदैन कति त प्रत्यक्षमै जान्छु भन्ने छन्। अब हाम्रो एरिया अब दुई किसिमले जानुपर्छ जस्तो लाग्छ। एउटा चाहिँ अब तपाईँहरूमध्ये कोही चुनावमा जान चाहनुहुन्छ भनेदेखि एउटा त अहिलेदेखि नै अब पैसा कसरी जम्मा गर्ने होइन, भ्रष्टाचार नगरिकन, भ्रष्टाचार गर्ने त कुरै भएन, भ्रष्टाचार नगरिकन सङ्घ संस्था कहाँ कहाँ पैसा दिन्छ हामीहरू सामूहिक रूपमा होइन अहिले लबी त गर्नु पऱ्यो नि त, पैरवी गर्नु, पैसा हामीलाई पनि चाहिन्छ भनेर उनीहरूलाई पुरुषलाई मात्र दिने हामीलाई पनि दिनुपर्छ भन्ने खालको एउटा स्ट्राटेजी हाम्रो हुन पऱ्यो भने।
भ्रष्टाचार गर्नु पर्यो।
दोस्रो उहाँले सबभन्दा राम्रो त उहाँले भन्नुभएको जस्तो हुन्थ्यो कम पैसामा चुनाव लड्ने। हुन त अब निर्वाचन आयोगले एउटा चुनाव खर्च त तोकेको छ नि त 25 लाख कति अरे, त्यो पैसाले त हुँदै हुँदैन। अब निर्वाचन आयोगले पनि त जाना जाने भ्रष्टाचार गर्न त दिइरहेछ नि त, बिल मिलाएर ल्याउँछ जम्मै 25 लाखको होइन, एउटा उदाहरणको लागि 30 लाख 50 लाख जति छ त्यसलाई स्वीकृति गर्छ। तर उहाँहरूले अब थाहा छ सबैलाई यो 50 लाखमा चुनाव लड्दैन, यहाँ 3 लाख 5, 3 करोड 5 करोड खर्च हुन्छ भनेर थाहा हुँदा हुँदै पनि 25 लाखको बिललाई उहाँहरूले रुजु के अरे उहाँहरूले गरिदिनुहुन्छ भनेपछि भ्रष्टाचार त एउटा स्ट्रक्चरल भ्रष्टाचार भन्छ नि, एउटा सिधा एउटा संरचनागत भ्रष्टाचार त भइरहेछ नि त। त्यहाँ पनि हामीले प्रश्न उठाउनुपर्छ कसरी 25 लाखले चुनाव, तपाईँले देखिरहनु भएको छ त होइन, त्यो 3 करोडको चुनावलाई 5 करोडको चुनावलाई तपाईँले 25 लाखको बिललाई कसरी मान्नुहुन्छ होइन भन्ने कुरा पनि गर्नु पर्यो। त्यसैले हाम्रो क्याम्पेन भनेको अहिलेदेखि नै अलिकति सामूहिक रूपमा ठाउँ ठाउँमा उठाउनु पर्ने कुरा भनेको चाहिँ हामीले चाहिँ कम पैसामा चुनाव कसरी लड्ने भन्ने कुरामा चाहिँ अलिकति विचार गर्नुपर्छ होइन। चुनाव साह्रै महँगो भयो, त्यसै कारणले गर्दा अब राजनीतिक बरु पार्टीले नै के अरे निर्वाचन आयोगले नै 3 करोडै भनेर भन्नु पऱ्यो कि चाहिँ यतिसम्म खर्च गर्न पाउँछ भन्न पऱ्यो होइन। एकदम मिनिमम पैसा राखेर त्यत्रो पैसा खर्च भइरहेछ होइन।
पहिलो लबीमै केही गर्नु पर्ने प्रक्रिया ठिक भएन हाम्रो महिलाको लागि।
यो प्रक्रियागत कुरामै हामीले प्रश्न उठाउनु पर्यो। त एउटा यो संरचनागत भ्रष्टाचार गर्नलाई त निर्वाचन आयोगले त एउटा सबैलाई उक्साइरहेकै देखियो नि होइन। मैले त्यति भन्न खोजेँ।
अलिकति मैले चाहिँ यहाँ अलिकति मेरो चाहिँ जिज्ञासा, जस्तै अब संकल्पको रणनीति भनेर चाहिँ हामीले यो चारवटा भन्यौँ नि, क्षमता अभिवृद्धि, त्यस्तै गरेर यो आन्दोलन निर्माण, त्यस्तै गरी अब सङ्गठन विकास र अर्को चाहिँ संस्थागत विकास। यसमा चाहिँ अलिकति मलाई लागेको कुरा चाहिँ जस्तै यसलाई चाहिँ अलिकति हामीले चाहिँ अब यो क्षमता अभिवृद्धि सँगसँगै हामीले चाहिँ अलिकति थप्नुपर्छ कि जस्तो मलाई लाग्छ। जस्तै क्षमता अभिवृद्धि गर्दै निर्णायक तहमा चाहिँ महिलाको पहुँच भन्ने चाहिँ अलिकति थप्नुपर्छ जस्तो लाग्छ। अब क्षमता वृद्धि मात्रै गरेर पनि भएन, हामी चाहिँ अब यो प्रदेशकै हकमा पनि अहिले पनि हामी चाहिँ साँच्चै भन्ने हो भने अहिले पनि हामी संसद दलको नेता होइन, त्यस्तै गरेर चाहिँ हामी मुख्यमन्त्री बन्न सकेका छैनौँ, हामी चाहिँ सभामुख बन्न सकेका छैनौँ। अहिले पनि यो प्रदेशको चाहिँ यो दोस्रो कालखण्डको यो मन्त्री यो मण्डलमा यो मन्त्री परिषदमा अहिले पनि यहाँ चाहिँ फुल मन्त्री चाहिँ नभइरहेको अवस्था छ होइन। त्यस कारणले गर्दाखेरि अलिकति निर्णायक तहमै महिलालाई पुगाउनको रणनीतिमै चाहिँ क्षमता अभिवृद्धि गर्दै महिलालाई चाहिँ निर्णायक तहमा चाहिँ महिलाको पहुँच भनेर गर्नुपर्छ जस्तो लाग्छ। र अर्को चाहिँ अब हामी महिलाहरूले क्षमता अभिवृद्धि गर्दै गर्दाखेरि अब यो संवैधानिक आयोगहरू पनि हुन्छ नि, संवैधानिक आयोगमा पनि महिलाका बाहेक महिलालाई के भन्छ त्यो प्रमुख भन्छ होला त्यो संवैधानिक आयोगमा, त्यो बाहेक चाहिँ अरू सबैमा चाहिँ त्यो संवैधानिक आयोगहरूले पनि महिलाको क्षमता हुँदा हुँदै पनि महिलालाई चाहिँ त्यहाँ सदस्य मात्र राख्ने गरिन्छ क्या। जस्तै अब हाम्रो मान्य यहाँ लिली लिजु पनि यहीँ भइसिन्छ, अब उहाँ त क्षमता छ। अब यो पितृसत्तात्मक समाजमा त प्रधान न्यायाधीश सुशीला कार्की बाहेक अरू को हुनुभएको छ त? पुरुषै हुनुभएको छ नि त। अनि त्यो अब त्यो के अरे राष्ट्रिय मानव अधिकार आयोगमा चाहिँ अब यो के अरे यो प्रधान न्यायाधीश पूर्व जस्तो न्यायाधीश पूर्व जस्तो मान्छे चाहिँ चाहिन्छ भनेर चाहिँ त्यहाँ के के कुराहरू राखेर अब त्यहाँ चाहिँ फेरि फर्स्टमा चाहिँ पुरुषलाई नै बनाउने अनि फेरि महिलाहरूलाई त्यो सदस्य मात्र नियुक्ति गर्ने चाहिँ यो प्रचलन छ। त्यस कारणले गर्दाखेरि अब संवैधानिक आयोगमा पनि महिलालाई चाहिँ फर्स्ट म्यान बनाएर चाहिँ लाने एउटा चाहिँ रणनीति लानुपर्छ जस्तो मलाई लाग्छ। अर्को चाहिँ अब हामीले चाहिँ घरमा चाहिँ यो परम्परागत मूल्य मान्यतामा आधारित रहेको यो पुरुष संरचना भएको पितृसत्तात्मक समाज भएकै कारणले गर्दाखेरि महिलाले चाहिँ बिहानदेखि साँझसम्म कमसेकम 16-17 घन्टा महिलाले काम गर्छ भनेपछि त्यो श्रमको चाहिँ अहिले पनि मूल्याङ्कन हुन सकेको छैन। त्यसैले अब राष्ट्रिय आयोगमा चाहिँ त्यो श्रमको चाहिँ मूल्याङ्कन हुनुपर्छ भन्ने पनि विषय मैले चाहिँ यहाँलाई चाहिँ अनुरोध गर्न चाहेँ थप्नको लागि। र अर्को चाहिँ अब महिलालाई चाहिँ कसरी चाहिँ आर्थिक रूपमा चाहिँ आत्मनिर्भर बनाउने, अलिकति फरक तरिकाले सङ्कल्पले फेरि आफ्नो त्यो ट्र्याकलाई अलिकति चेन्ज गरेर अलिकति त्योतर्फ पनि जाने हो कि भनेर चाहिँ मेरो अनुरोध। कसरी चाहिँ आत्मनिर्भर बनाउन सकिन्छ? धेरै अहिले पनि महिलाहरू चाहिँ परनिर्भर भएर चाहिँ बाँचिरहेका छन्। त्यही परनिर्भर भएर बाँचेकै कारणले गर्दाखेरि पनि महिलामाथि हिंसा हुन्छ। त्यस कारणले गर्दाखेरि महिलालाई चाहिँ आर्थिक रूपले आत्मनिर्भर बनाउनको लागि संकल्पले चाहिँ अलिकति ट्र्याकलाई चाहिँ आफ्नो बदलेर लानुपर्छ कि जस्तो मलाई पनि मेरो चाहिँ लाग्छ, मेरो अनुरोध। र अर्को चाहिँ अब वैदेशिक रोजगारको कुराहरू पनि आएको छ। अब वैदेशिक रोजगारको लागि महिलाहरूको एउटा अवसर पनि छ र महिलाहरूलाई चुनौती पनि छ। अहिले चाहिँ अब कतिपय होइन देशहरूमा चाहिँ महिलाहरूलाई लाग्छ रोक लगाएको छ होला होइन जानको लागि, मलाई यकिन मलाई थाहा छैन। अब त्यो महिलाहरूलाई चाहिँ एउटा वैधानिक तरिकाले महिलाहरू जान नसक्दाखेरि महिलाहरू चाहिँ अवैधानिक तरिकाले जाँदाखेरि पनि धेरै महिलाहरू चाहिँ हिंसामा पर्ने गरेका छन् होइन। त्यस कारणले गर्दाखेरि अलिकति यो चाहिँ वैदेशिक रोजगारलाई महिलाको यो अवसर र सँगसँगै चुनौतीलाई कसरी लिएर जाने यो बारेमा पनि संकल्प अगाडि बढ्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। र अर्को चाहिँ यहाँ कुराहरू थुप्रै आइसकेको छ र अहिले पनि अब यहाँ अब मैले अघि पनि कुरा गरेँ, जस्तै अब कर्मचारी ऐनमै आदिवासी जनजातिलाई पनि त्यहाँ महिलालाई अधिकार दिएको छ, दलितलाई पनि दिएको छ, सबैको अधिकार छ। त्यहाँ चाहिँ सिर्फ अधिकार नभएको अहिले चाहिँ बिलाउँदै बिलाउँदै गएको भनेको एकल महिला र यौनिक अल्पसङ्ख्यक। त्यस कारणले गर्दाखेरि अब एकल महिलालाई पनि कसरी कर्मचारी ऐनमा हामी यति नै पर्सेन्ट भन्दैनौँ, 1% भए पनि होइन, त्यसै गरी यौनिक अल्पसङ्ख्यकलाई 1% भए पनि कसरी चाहिँ हामीले व्यवस्था गरेर लान सक्छौँ भन्ने कुरालाई पनि अगाडि बढाउनका लागि सङ्कल्पले जसरी विगतका दिनमा चाहिँ महिलाहरूलाई सशक्त गर्ने काम गर्यो त्यसरी नै अब सशक्त गरेर चाहिँ यो महिलाहरूको अधिकार चाहिँ स्थापित गर्नुपर्छ भन्ने चाहिँ मेरो अनुरोध। धन्यवाद, नमस्कार।
धन्यवाद।
धेरै कुराहरू आइसकेका छन्। हाम्रो यो संकल्पको पुरानो टिमको सदस्यज्यूहरू, एकजना हाम्रो शोभा दिदी, अर्को हाम्रो लक्ष्मी गणेशजी, उहाँहरू प्रदेश सांसद हुनुभएको छ। उहाँहरूलाई पुरानो समितिको तर्फबाट हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना दिन चाहन्छु म सदस्य रेजिना हिमालको तर्फबाट। र सम्पूर्ण कुराहरू आइसकेका छन्। जुन एउटा अहिले कुरा उठिरहेको छ, महिलाका विषयमा कुराहरू आइरहेको छ। अहिले हामी निर्वाचित हुँदै गर्दा अहिले जो सदस्यमा छौँ, जो कार्यपालिका सदस्य छौँ, भोलि गएर अध्यक्ष उपमेयरमा हामी दावेदार हुँदै गर्दा पनि हामीलाई चाहिँ अहिले एउटा प्रचलन के छ भने राम्रो होइन हाम्रो हेर्ने चलन छ। अब मलाई चाहिँ जहाँसम्म लाग्छ हामी धेरै राजनीतिक दलमा आस्था राख्ने व्यक्तित्वहरू यहाँ उपस्थित भएका छौँ। राजनीति भनेको राजनीति आस्था आफ्नो ठाउँमा छ, तर सबैभन्दा पहिला चाहिँ महिला महिला एकजुट हुनुपर्छ जस्तो मलाई लाग्छ। जुनसुकै पार्टीको महिला उठे पनि आखिर महिला उठेछ उसलाई हामीले भोट हाल्नुपर्छ भन्ने हाम्रो सोचाइ भएन भनेसम्म हाम्रो यो जति नै सुकै सङ्घ संस्थाले यो सचेतनामूलक कार्यक्रम गरे पनि, क्षमता विकास कार्यक्रम गरे पनि यो कहिले पनि सुध्रिएर जाने अवस्था मैले देखेको छुइनँ। जहाँसम्म अब म कुनै पनि एउटा राजनीति पार्टीमा आस्था राख्ने मान्छे हो, म एउटा अलिकति आफूमा क्यापेबल छु, म यो पदको लागि उम्मेदवार दिँदैछु भन्दै गर्दा म उम्मेदवार दिन्छु, तर अर्को पार्टीको साथीले ए यो यस्तो यो पो उठ्ने, यसलाई त कहाँ जिताउनुहुन्छ भने खुट्टा एउटा टिकटकमा उठान्छ नि अहिले, महिलाको खुट्टा तान्ने महिलै हुन्छ भने जस्तो वास्तविक यही छ हाम्रो समाजमा देखिरहेको छ। तर यो प्रवृत्तिलाई चाहिँ हामीले यहाँ त आज धेरै बुद्धिजीवी व्यक्तित्वहरू उपस्थित छौँ। हामीले जे जति बुझेका छौँ, हामी एउटा सामाजिक सङ्घ संस्थामा काम गर्ने व्यक्तित्वहरूले आफूले लिएको जिम्मेवारी आफ्नो आफ्नो ठाउँमा गएर चाहिँ हामीले आफ्नो जिम्मेवारी आफ्नो कर्तव्य निर्वाह गऱ्यौँ भने यो जुन हाम्रो सोचाइ छ, हाम्रो राम्रोलाई चाहिँ दिने होइन, हाम्रोलाई चाहिँ जिताउनुपर्छ भन्ने एउटा मानवीय अहिले सोचाइ हाम्रो समाजको एउटा प्रवृत्ति छ, यसलाई हटाउनका लागि धेरै सहज हुनेछ भन्ने मैले अपेक्षा राखेको छु। र अनि अलिकति हामी जतिसुकै क्यापेबल भए पनि एउटा दलित महिला या महिलाले अवसर पाएका छौँ, राजनीति एउटा पार्टीले अवसर दिएको छ, यसमा सबैजना खुसी हुनुपर्ने अवसर छ। तर हामी त्यो ठाउँमा जाँदै गर्दा हामी महिलाले बोल्ने कि हाम्रो जिम्मेवारी के र दलित महिलाले आफ्नो समस्या राख्ने कि आफ्नो समुदायका के के समस्याहरू छन् हामीले त्यहाँ गएर चाहिँ के कुराहरू राख्ने र हाम्रो जिम्मेवारी के हो भन्ने कुरा चाहिँ अलिकति हामी नबुझिकन राजनीति दललाई अवसर दिएर चाहिँ त्यहाँसम्म पुगिरहेको अवस्थामा अलिकति हामीलाई जाँदै गर्दा निर्वाचित हुने जनप्रतिनिधिहरूलाई चाहिँ अलिकति राजनीति दलले पनि चाहिँ अलिकति क्यापेबल बनाउनको लागि अलिकति क्षमता विकास गरिदिनको लागि हरेक राजनीतिक दलहरूको पनि महत्त्वपूर्ण भूमिका रहेको मैले देखेको छु। धन्यवाद।
होइन, महिलाको शत्रु महिला नै, यो त एकदमै भाष्य निर्माण गरेको छ क्या। महिलाको शत्रु महिला, महिला खुट्टा।
गठन भएको थियो। त्यस पछाडि 69 सालमा हिलेमा कार्यक्रम भएपछि सङ्कल्पले पूर्ण रूप लिएर काम गरेको थियो। त्यति बेला हाम्रो WHI एकल महिला समूह चाहिँ म सदस्य भएर म पनि त्यहाँ रहेको छु। र त्यहाँ चाहिँ कस्तो भएको थियो भने सङ्कल्पले कार्यक्रम गर्दाखेरि पहाडी जिल्ला तराई जिल्लाहरूलाई छनौट गरेर त्यहाँ कार्यक्रम ल्याएको थियो। त्यति बेला धनकुटा पनि परेको थियो र धनकुटामा चाहिँ सामाजिक परिचालक महिलाहरूलाई नियुक्त गरिएको थियो। उहाँहरूले गाउँ गाउँमा उहाँहरूलाई एउटा सञ्चार खर्च भनेर थोरै रकम दिएको थियो, तर उहाँहरूलाई जुन सङ्कल्पले दिएको जिम्मेवारी वहन गर्दै गर्दा उहाँहरूको निकै क्षमता वृद्धि भएको चाहिँ मैले अनुभव गरेँ। किनभने उहाँहरू गाउँ गाउँमा गएर महिलाहरूलाई परेको अन्यायहरू टोल टोलमा कुन कुन महिलालाई के के समस्या परेको छ त्यो सम्बन्धी उहाँहरूले ठाउँमा गएर पुर्याउँदै गर्दा उहाँहरूको क्षमता अभिवृद्धि भएर आज ती महिलाहरूले एउटा आफ्नो आत्मनिर्भर बन्ने अनि यो नेतृत्व तहमा जाने, अहिले स्थानीय तहमा सदस्य अध्यक्ष त्यस्तोमा उहाँहरूले भाग लिन पाउने त्यो भएको मैले देखेको छु। र आउँदो हामीले 2084लाई को मिसन, हामीले अब महिला चाहिँ अघि बढ्नुपर्छ भने हामीले मिसन दिँदै गर्दा यो मिसनलाई लिँदाखेरि सङ्कल्पले पनि एउटा महिलाहरूलाई चाहिँ एउटा घर घर गएर महिलाहरूलाई कन्भिन्स गर्ने, महिलाहरूलाई भोट माग्ने त्यो खालको एउटा कार्यक्रम ल्यायो भने, घर दैलो कार्यक्रम भयो भने पक्कै पनि महिलाहरू अघि बढ्नेछन् भन्दै मैले यति भन्न चाहेँ। हस् त, धन्यवाद।
अहिले हाम्रो नेपाल सरकारको विभिन्न संयन्त्रहरू छ, विभिन्न राष्ट्रिय आयोगहरू छ, अनि जसमध्ये एउटा राष्ट्रिय महिला मानव अधिकार आयोग छ, जसको माननीयज्यू यहीँ हुनुहुन्छ भने त्यहाँ त्रुटिहरू छ, थुप्रै त्रुटिहरू जुनमा म गएर कहिले कहिले कराउने पनि गरेको छु र म जानकारी गराउन चाहन्छु। राष्ट्रिय महिला आयोग छ, जो राष्ट्रिय महिला आयोगको बारेमा तपाईँले सुन्नुभएको होला, तर त्यो राष्ट्रिय महिला आयोग समावेशी छैन। त्यहाँ एकजना पनि मधेसी महिला छैन, एकजना पनि मुस्लिम महिला छैन, एकजना पनि दलित महिला छैन। त्यसै गरी समावेशी आयोग भन्ने छ, नामै समावेशी आयोग पुल्चोकमा छ। त्यो समावेशी आयोगमा एकजना समावेशी छैन। एकदम सबैभन्दा असमावेशी देशकै नमुना एउटा चाहिँ समावेशी आयोग छ। त्यसै गरी एउटा रासस भन्ने छ, राष्ट्रिय समाचार समिति। त्यहाँ म गएँ अस्ति, म गएर सबभन्दा पहिला बोर्ड हेरेँ, त्यो बोर्डमा 5 सदस्य हुँदो रहेछ, एकजना अध्यक्ष, 4 सदस्य। त्यहाँ समावेशीको नाम मात्र छोडिदियो, लैङ्गिक समावेशी पनि छैन, पुरुषै पुरुष छ त्यहाँ त। महिला आयोग त कमसेकम महिला छन् होइन। अनि त्यो समावेशी आयोगको नाम मैले सुझाव दिएर आएँ, हामी कोही रिसाउँदैनौँ,
गर्छ, घरबाट परिवारले त्यही गर्छ, पार्टीले त्यही गर्छ, राज्यले त्यही गर्छ। किनभने पहिलो दर्जामा पुरुष हो, त्यसपछि हामी दोस्रोमा पर्छौँ, तर अगाडि बढ्न सक्दैन, सबलाई थाहा छ। अनि यहाँ मैले जो उसमा देखेँ नि, स्लाइडमा देखाउनु भएको थियो महिला मतदाता कसरी बढाउने भनेर, त्यसमा मेरो अलिकति सुझाव छ है। हामी उम्मेदवार पो हामीलाई पार्टीले बनाउँदैन, महिला उम्मेदवार बाध्यात्मक रूपले जब संविधानमा लागू गरियो 33% महिला राख्नुपर्छ, अनि समानुपातिक प्रक्रियाबाट भए पनि 33% पुर्याउँछ। तर मतदाता हामी महिला धेरै छ हो, मेरो अलिकति सुझाव, किनभने पुरुषभन्दा एक त जनसङ्ख्यामा हामी धेरै छौँ, 51% छौँ, हामी मागेको 33 मात्रै हो, 51 मागेका पनि छैनौँ। त्यसमा पनि पुरुषहरू हाम्रो के छ, वैदेशिक रोजगारको क्रममा उनीहरू धेरै नेपालभन्दा बाहिर छन् र मत खसाल्ने बेलामा पुरुषभन्दा हामी महिलाहरू धेरै छौँ। त्यस कारणले त्यसमा चाहिँ जुन भन्नुभयो नि महिला मतदाता, त्यसै पनि महिला मतदाता बढी छन्। र अर्को उहाँले जुन अघि हाम्रो साथीले जुन कुरा राख्नुभयो नि, यो आयोगहरू जुन समावेशी छैन, नामै त समावेशी आयोग तर त्यसै असमावेशी छ। त्यो विषयमा अहिलेसम्म जुन राष्ट्रिय समता समितिको पनि कुरा गर्नुभयो, अहिलेसम्म सङ्कल्पले के के गरियो, त्यो जस्तो महिलाको विषयमा अहिलेसम्म जुन कामहरू गर्दै आइरहनु भएको छ, के के कामहरू गरियो, के के उपलब्धि भयो र अबका दिनमा हामीले महिलालाई राज्यको हरेक तह तबकामा उसको जनसङ्ख्याको आधारमा समानता त नभनौँ, समतामूलक जस्तो समाज भन्छ, जो जस्तो तहमा त्यसलाई त्यसरी नै पुर्याउने, त्यो गर्नको लागि हाम्रो आगामी दिनमा के के रणनीतिहरू छ, हामीले के के क्रियाकलापहरू गर्दैछौँ। किनभने हरेक पार्टीको पनि विधानमा अथवा संविधानमा पनि लेख्न त लेखिन्छ, हरेक ठाउँमा महिला के अरे 33% हुनु पर्यो, तर त्यो चाहिँ कार्यान्वयनमा छैन, जहाँ पनि छैन। यहाँ महिलाको नाममा सम्पत्ति पास गर्छ, किनभने महिलाको नाममा सम्पत्ति पास गर्यो भने उसलाई राजस्वमा 25% छुट छ, तर त्यो सम्पत्ति उसले चलाउन पाउँदैन, किनभने उसलाई सम्पत्ति पास गरे बापत राजस्व त्यो बचाउनलाई मात्रै, तर उसलाई रबर स्टाम्प बनाएर राख्यो। त्यस कारणले आजको दिनमा हामी महिला अधिकारको कुरा गर्दै गर्दा पनि देशमा कहीँ न कहीँ राजनीतिक हिंसा भइरहेको छ, आर्थिक हिंसा भइरहेको छ, सामाजिक हिंसा भइरहेको छ, इभेन घरेलु हिंसा पनि भइरहेको छ। नेपालमा मात्रै होइन, महिला विदेशमा गएर यहाँबाट गएको महिला त्यहाँबाट बाकसमा बन्द भएर आउनु परेछ। त्यो विषयमा हामी चाहिँ सङ्कल्पले के गरिरहेका छौँ, आगामी दिनमा हामी के गर्न सक्छौँ, यति धेरै आज हामी जम्मा भएको छ र गर्नुपर्ने चाहिँ मिसन भिजन हाम्रो के हुन्छ त्यसमा अलिकति छलफल गरौँ र अगाडि बढौँ भनेर सुझाव पनि छ। धन्यवाद।
ध्यान पुगेको छैन, पुर्याउनु पर्छ। अहिलेदेखि नै अब हाम्रो तपाईँहरू चुनावमा लड्ने तपाईँहरूले उद्देश्य राख्नु भएको छ अथवा तपाईँहरूको योजना छ भने अहिलेदेखि नै आफ्ना मतदाताहरू को हुन् भन्ने चिन्नुपर्छ, एउटा टेन्टेटिभ। त्यसपछि उहाँहरूलाई अहिलेदेखि नै हामीले गर्न सकिने भनेको सबै कुरालाई पैसा नै चाहिन्छ भन्ने छैन नि। अब उहाँले घर दैलो भने जस्तै गएर तपाईँले रजिस्टर गर्ने धेरैको छुटेको छ कि अब धस्याङ्ग भएछ होइन। ल उपमेयरमा गएर मात्र त काम रहन्छ।
नमस्कार। धेरै कुरा आइसकेको छ, तसर्थ समग्र त्यही कुरालाई नथपिने गरी र यो कुरा कतिको भन्न यहाँ हुन्छ या हुँदैन, यो सीमान्त समुदायको मुद्दालाई उठाउँदै गर्दा अनि हामी अल्पसङ्ख्यक, मुस्लिम, एकल महिला लगायत यी विभिन्न जातीय वर्गीय सबै मुद्दाहरूलाई आफ्नो पहिचानको लागि महिला अनि एकलाई आफ्नो पार्लियामेन्ट समक्ष पुर्याउनका लागि अनि ती कुरा दर्ज गर्नका लागि हामी यतिका एउटा प्रदेश स्तरीय सशक्त महिला सौहार्दपूर्ण वातावरणमा उपस्थित छौँ। यहाँहरूलाई म निफको तर्फबाट हार्दिक स्वागत अनि सम्मान पनि व्यक्त गर्छु। साथै निफको प्रतिनिधित्व गर्दै म यहाँ आउन पाएकोमा आफैलाई आभारी ठान्दछु। विशेष गरी सीमान्तकृतलाई लक्षित गर्दै गर्दा हाम्रो प्रदेश नम्बर 1 यो एउटा भूगोल भनौँ, यो प्रदेशको चाहिँ नामाकरणको विषयलाई हाम्रो विशेष इस्यु अनि मुद्दा छ। त्यसै गर्दाखेरि हामी आदिवासी जनजाति लगायतका सीमान्तकृत भित्रै पर्ने समुदायहरूको एउटा पहिचानमा को अस्तित्वलाई दाग लागिराख्दा हामीले यो ब्यानरमा देख्दा कोशी प्रदेश म पनि यो प्रदेशको एउटा कहीँ लडाकुको रूपमा भने कहीँ नेतृत्वको रूपमा योद्धा गरिरहेको एउटा लडाकु हुँ। त्यसै गर्दा म कोशी प्रदेश लेखिएको ब्यानरको एउटा छायामा त्यति बस्न नरुचाउने म आफ्नै पहिचान र अस्तित्वमाथिको लडाइँको योद्धा र नेतृत्व भएको हुँदाखेरि हामीले सीमान्तकृतकै विषयलाई हामीले फलोअप गर्दैछौँ भने यो ब्यानरमा कोशी प्रदेश नलेख्दा के हुन्थ्यो होला? संकल्प संस्थाका मेम्बरहरूलाई मेरो प्रश्न है। धन्यवाद।
होइन, यो आफ्नो आफ्नो ठाउँमा हामी सब हाल्ने नयाँ लेखिहाल्ने भन्ने कुरा मलाई थाहा छ होइन। अहिले जस्तै मुग्लुङको ठुलै आन्दोलन भइरहेछ होइन, यता पाथिभराको के भन्छ केबल कारदेखि लिएर कोशी प्रदेशकै नाम परिवर्तन गर्नुपर्ने ठुलै एउटा मुभमेन्ट चलि नै रहेको छ पूर्वमा होइन। त्यसै कारणले गर्दा अहिले हामीले अब कोशी प्रदेश भनेर जुन नामाकरण गरिएको छ त्यसैलाई नै हामीले यहाँ लेख्यौँ होइन। त्यसै कारणले गर्दा यसलाई कसरी जाने भन्ने कुरामा हामी छलफल गरौँला।
बाट भनिसकेँ मैले। जस्तो अहिलेसम्म चाहिँ यो 2030 भन्दा अगाडि चाहिँ हामीलाई जुन 33% सुनिश्चितता गरेको छ, यो चाहिँ कहाँ कहाँनिर हुनुपर्ने हो, हरेक ठाउँमा हुनुपर्ने होइन भनेर चाहिँ अबको हाम्रो एडभोकेसी चाहिँ त्यसमा पनि हुनुपर्छ जस्तो लाग्छ मलाई। जस्तो अब वडा अध्यक्षको सिटमा चाहिँ त्यहाँ पनि कुन कुन पालिकाबाट कुन कुन वडा 33% वडा अध्यक्ष चाहिँ नेपाल महिलाको सिटमा चाहिँ सुनिश्चितता हुन्छ कि हुँदैन भनेर हामीले 84मा चाहिँ एडभोकेसी अब हामीले गर्नुपर्छ जस्तो लाग्छ मलाई। जस्तो अहिले ट्रेन्ड के चल्यो भने अघिल्लो चुनावमा चाहिँ मेयर र उपमेयरमा चाहिँ एकजना महिला एकजना पुरुष भनेको मात्रै त्यो नछुट्याइदिएकोले गर्दाखेरि जस्तो एकजना महिला एकजना पुरुष पनि यति प्रतिशत चाहिँ महिला मेयर, यति प्रतिशत चाहिँ पुरुष मेयर भनेर छुट्याएको भए चाहिँ हुन्थ्यो होला। अनि ट्रेन्ड चाहिँ के भने मेन मेन प्रमुखमा चाहिँ पुरुषै हुनुपर्ने अनि उपप्रमुख जति महिलाको सिट हो भन्ने ट्रेन्ड भएको छ क्या। अब पनि हामीले अबको 84मा चाहिँ हामीले 33% चाहिँ प्रत्येक पालिकाबाट चाहिँ हामीले महिलाको अध्यक्षता चाहिँ सुनिश्चित भएन भने त्यस्तै हुन्छ होला जस्तो लाग्छ मलाई। यो के अरे पोलिटिकल इम्पावरमेन्ट मात्रै नभएर हामी इम्पावरमेन्ट भएका महिलाहरूले चाहिँ त्यहाँनिर दाबी मात्रै गरेर चाहिँ हामीले कुनै पनि हालतमा टिकट पाइन्छ जस्तो लाग्दैन। किनभने यो 33% अध्यक्षतामा पनि सुनिश्चित गर्नु पर्यो, अनि मात्र सजिलो हिसाबले बिना खर्च पनि। अब 33% महिला मात्रै भयो भने त यदि उनीहरूले भोट त हाल्नै पर्यो नि त अध्यक्षलाई, अनि त्यो भएपछि त बिना खर्चमा पनि त अनि चुनाव लड्न सकिन्छ कि जस्तो लाग्छ मलाई। हुन्छ, धन्यवाद।
धन्यवाद।
होइन, मैले चाहिँ धेरै कुरा राख्दिनँ। अब हाम्रो अहिलेको आन्दोलन चाहिँ के छ भने व्यवस्थामाथि नै खतरा आएको जस्तो मैले देख्छु। विभिन्न आन्दोलन भइरहेको बेलामा प्रदेश खारेज भन्ने सम्मका मुद्दाहरू उठिराखेका छन्। हामी प्रदेश भएको हुनाले त यतिका साथीहरू अहिले नेतृत्वमा पुगेका छौँ भने हामीलाई यो व्यवस्थालाई बचाउनको लागि पनि हामीले सङ्घर्ष गर्नुपर्छ होला, मुद्दा उठाउनुपर्छ होला जस्तो मलाई लाग्छ। अर्को चाहिँ अलिकति चित्त नबुझेको चाहिँ के लाग्छ भने हो, हाम्रो अग्रज दिदीहरूले आन्दोलन गर्नुभयो, सङ्घर्ष गर्नुभयो, अनि पटक पटक उहाँले 20 वर्ष एउटै पदमा बसिराख्नुभन्दा यो चाहिँ दुई कार्यकाल एउटै पदमा बस्ने होइन, अर्को साथीलाई दिउँ खालको पनि हामीले आन्दोलन लानुपर्छ कि जस्तो लाग्छ। किनभने 5 वर्ष एकजनाले पर्खिँदा अर्को 5 वर्ष पर्खिँदा त हेर्नु 10 वर्ष। म मेरै उदाहरण दिन्छु, म आन्दोलनमा लागेको 42-43 सालदेखि लागेको मान्छे आउवा आउवा भन्दा भन्दै म 60 कटिसकेँ भन्दाखेरि हामी सधैँभरि उहाँहरूको भोटर र आन्दोलनकर्ता मात्रै हुने हो त। एउटै नेताको श्रीमती, नेताको बहिनी, नेताको वरिपरि हिँड्नेले चाहिँ 3-4 पटक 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 पाउने, उहाँको स्थानमा वडा अध्यक्षसम्म उठ्न नसक्ने हैसियत भएको साथीहरू अहिले माननीय 3 चोटि भएका धेरै उदाहरण छन्। परिवारवाद हाबी भयो भनेर हामी महिलामाथि पनि केही प्रश्न उठेका छन्, त्यसलाई पनि हामी आन्दोलन बनाऊ। राम्रा योग्य अहिले निक्लेका अहिले फुलहरू भन्नुभएको छ कुनै नेताहरूले, वास्तवमा ती फुलहरूलाई बढ्न दिउँ र देश बचाउँ भनेर पनि हामी महिलाहरू लाग्नुपर्छ होला जस्तो मलाई लाग्छ। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो अग्रज पत्रकार महिला गङ्गा बराज्यू।
गङ्गाजीले एकदम सही कुरा उठाउनु भएको छ। पाण्डेज्यूको अर्को सेसन छ, त्यसमा जे जति प्रश्नहरू छ कुरा त्यहाँ उठाउँ। यहाँ यसपछि चाहिँ म उहाँलाई दिन्छु, त्यसपछि है।
हाम्रो महिलाहरूको सहभागिता हुनुपर्छ भन्ने कुरामा के भन्न चाहन्छु भने जस्तो हाम्रो संरक्षित क्षेत्र महिलाहरूको र जात जाति, जुन जात जातिहरूको पहुँचमा पुग्न जस माथिल्लो तहसम्म पुग्ने सकेको छैन ती जात जातिहरूलाई माथि उठाउनुको लागि संरक्षित क्षेत्रको यदि जस्तो भारतमा धेरै ठाउँमा छ, पार्टी होइन व्यक्ति उठ्छन् र त्यो क्षेत्र पनि विभाजित गरिएको हुन्छ। त्यो ठाउँबाट फलानु जाति नै उठ्नुपर्ने, त्यो ठाउँबाट फलानु महिला नै उठ्नुपर्ने भन्ने र त्यसरी गरिसकेपछि हामी महिलाहरूले काहीँ न काहीँ कोही न कोही हामी ठाउँ पाउँछौँ र त्यसको लागि चाहिँ हामीले पहल गर्नुपर्छ जस्तो लाग्छ। धन्यवाद।
माननीय लिली थापाज्यू र संकल्प सम्पूर्ण परिवार केन्द्रीय अध्यक्षदेखि प्रदेश सबै परिवारलाई मेरो नमस्कार। म विष्णु शर्मा, म गैसस महासङ्घ मोरङको अध्यक्ष, त्यस्तै एबिसी नेपाल कोशी प्रदेशको पनि अध्यक्ष र सङ्कल्पको पूर्व बोर्ड सदस्य पनि। पहिलो पालि गठन गर्दाखेरि म पहिलो गठनमा 4 वर्ष कार्यकाल भएँ, दोस्रो पनि भएँ के अरे 2 वर्ष दुईचोटि मैले गरेँ। त्यसपछि बिचमा म आफै त्यस्तै परिस्थितिले कता कता भएको कारणले हुन सकिनँ। र आजको यो वास्तवमा सङ्कल्पले उठाएका मुद्दाहरू त्यति निराश पनि मलाई लाग्छ। आज यहाँहरूका सबैका विचारहरू म लामो समयदेखि झन्डै 30 वर्ष भयो होला महिलाका अधिकारको क्षेत्रमा काम गर्न थालेको। एबिसी नेपाल भनेको नेपालको पहिलो संस्था पनि हो महिलाका लागि आवाज उठाउने। र त्यो संस्थामा मैले काम गर्दै गर्दा हाम्रो महिलाको पहिलाको अवस्था र अहिलेको अवस्था हेर्दाखेरि यही काम गरेका कारणले सङ्कल्प जस्तै धेरै संस्थाहरूले चाहिँ आवाज उठाएर महिलाहरूलाई राजनीतिमा अझ सङ्कल्पले प्रत्यक्ष रूपमा महिलालाई राजनीतिमा कसरी अर्थपूर्ण सहभागिता गराउने भनेर आवाज उठाइरहेको अवस्था छ होइन। अहिले महिलाहरू कमसेकम त 33% महिलाहरू चाहिँ अहिले हाम्रो पुग्न सफल हुनुभएको छ। नीति निर्माण तहमा के अरे राष्ट्रपतिदेखि महिला हुनुभयो, वडामा पनि दलित सदस्य, महिला सदस्य, अब उपमेयरसम्म कोही मेयर पनि बन्नु भएको छ होइन। अब धेरै अझै गरेका कामले नै प्रतिफलले नै यतिसम्म आएको हो। हामी धेरै निराश पनि हुन्छौँ कि धेरै निराश पनि हुनु हुँदैन, किनभने अबको मिसन 84, अब 84लाई हामीले चाहिँ टार्गेट गर्दाखेरि चाहिँ वास्तवमा महिलाहरूले अब ओहो हामी त सेकेन्ड म्यान मात्रै भएर काम गरेका रहेछौँ, अब फर्स्ट म्यान भएर किन काम नगर्ने? नीति निर्माण तहमा हाम्रो चाहिँ पहिलो अधिकार हो। अब हामी चाहिँ उपमेयर मात्रै होइन, मेयरमा उठ्नुपर्छ, वडा अध्यक्षमा उठ्नुपर्छ भन्ने खालको चेतना त्यो जगाएको कसले हो त? यी संकल्प जस्ता हामी जस्ता सबै सङ्घ संस्थाहरूले महिलाका राइटका लागि आवाज उठाउँदै गर्दाखेरि आज त्यो खालको चेतना सबैमा आएको छ। अलिकति महिला चाहिँ के भन्न मन लाग्यो भने त्यो महिलामा हामीमा पनि कमजोरी छ कि हामी कस्तो छ भने हामी सिक्ने कुराहरूमा हामी पछाडि छौँ अझै। नीति निर्माणका कुराहरूदेखि लगायत नीतिमा के छ, के के महिलाका अधिकार भयो। अब उपमेयरहरू महिला जित्नु भएको छ, उहाँलाई नै थाहा छैन आफ्नो अधिकार। अहिले धेरै अधिकार दिएको छ उपमेयरहरूलाई, तर लिन सक्नुहुन्न। खालि चाहिँ मेयरकै मुख ताक्नुहुन्छ, मेयरले जे जे भन्यो त्यही त्यही गर्ने, त्यो होइन नि। उहाँले आफ्नो अधिकार अहिले के अरे नेपाल अधिराज्यभरका उपमेयरहरू यहाँ विराटनगरमा भेला पनि हुनुभएको थियो अस्ति, उहाँले घोषणापत्र पनि जारी गर्नुभयो। अबको मिसन 84मा महिलाहरू मेयरमै उठ्ने भनेर उहाँहरूले त्यो कुराहरू ल्याउनु भएको छ। यसरी आइरहेछ नि त अहिले सबैले चाहिँ अलि तातिएको अवस्था छ अहिले चाहिँ। यो तातिएको अवस्थालाई अब यो सङ्कल्पले चाहिँ महिलाहरूलाई के गर्नुपर्छ जस्तो मलाई लाग्छ भने अब राजनीतिमा साँच्चीकै महिलाहरूलाई चाहिँ पहिलो व्यक्तिको रूपमा ल्याउने हो भने सर्वप्रथम त महिलाहरूलाई चाहिँ आफ्नो अधिकार राइटका विषयमा महिलाका कानुनी के के अधिकार हुन्, मेयर उप कानुनी के छन्, वडामा रहँदा के गर्नुपर्छ, ती कुराहरूलाई चाहिँ अब राजनीतिमा लाग्ने गर्ने उठ्ने उम्मेदवार महिलाहरूलाई राखेर त्यो कुराहरूको जानकारी चाहिँ पहिलो दिनुपर्छ जस्तो मलाई लाग्छ। किन आफ्नो अधिकार राइटै थाहा छैन भने त्यो पदमा बसेर श्रीमानले चलाइरहनु भएको छ। उहाँ धेरै तपाईँहरूको तराईतिर हेर्नुहुन्छ भने श्रीमती उपमेयर बस्नु भएको छ, श्रीमानले घरबाट उहाँलाई सिकाउनुहुन्छ, अब सोध्यो भने पनि श्रीमानलाई थाहा छ भन्नुहुन्छ। अब त्यस्तो अवस्था पनि देख्यौँ क्या हामीले। अब त्यो पनि दुःख लाग्ने कुरा हो नि त। हाम्रो राइटको बारेमा त हामीले थाहा पाउनु पऱ्यो नि, हाम्रो अधिकार के हो भन्ने कुरा। त्यसैले हामी महिलाको शत्रु महिला भन्ने होइन क्या, त्यो भन्दाखेरि नराम्रो जान्छ म्यासेज पनि होइन। शत्रु त होइनौँ नि हामी, शत्रु होइनौँ, तर हाम्रो जनसङ्ख्याको आधारमा हामी महिलाको सङ्ख्या धेरै छ। यदि महिलाहरू चाहिँ एक हुने हो भने चाहिँ पुरुष सबै फालिन्छ, महिलाले जित्छ। तर त्यो खालको वातावरण खोइ त ल्याउन सके हामीले, त्यो त हामीहरूले लाग्नु पऱ्यो नि। हामीले एक प्रकारका खुट्टा तान्ने प्रवृत्तिलाई चाहिँ होइन, हामी महिला एक हो, महिला आज यो महिला उठेका छन् भोलि मेरो पालो आउँछ भन्ने खालको चाहिँ त्यो खालको चाहिँ जनचेतना जगाउन चाहिँ एकदमै जरुरी छ जस्तो मलाई लाग्छ। सङ्कल्पले त्यो पनि गरोस् भन्ने मलाई लाग्छ। र अर्को चाहिँ यो मिसन 84लाई साँच्चीकै हामीले चाहिँ महिलाहरू ल्याउने हो भने चाहिँ हामी त्यस्ता खालका उम्मेदवार उठ्ने महिलाहरू उम्मेदवार बनाउन सक्ने खालका वातावरण बनाउने खालका तालिमहरू त्यस्ता खालका चाहिँ दिएर महिलाहरूलाई चाहिँ हामी आफ्नो वडादेखि क्षेत्र प्रदेशदेखि लिएर केन्द्रसम्म चाहिँ महिलाहरू चाहिँ पुगेका पनि छन्। अहिले यो सङ्कल्पले गर्दाखेरि कति महिला माननीय बन्नुभयो, यहीँ हुनुहुन्छ शोभा पालुङ्गा बहिनी बन्नुभयो, अहिले यत्रो बोलिराख्नु भएको छ। अर्को यहीँ हुनुहुन्छ हाम्रा साथीहरू तयारी छन्, कोही वडा अध्यक्ष पनि हुने तयारी छन्। अब माननीय उठ्ने हाम्रो शर्मिलाजीले यहाँ टार्गेट गरिसक्नुभयो। अब यो एउटा राम्रो चेतना आएको हो नि त। वास्तवमा हामी चाहिँ उठ्न सक्छौँ है, गर्न सक्छौँ।
भन्ने खालको क्षमतावान तयार हुनुभएको छ। त्यो तयार बनाएकै सङ्कल्पले हो। एकचोटि सङ्कल्पलाई जोरदार ताली दिउँ त हामी। भोलिको दिनमा हामी सङ्कल्प एक छौँ, हामी एक गरेर देखाउँछौँ भन्ने यहाँ सबै भन्नुहोस्। यहाँहरूको साथमा म सधैँ गैससा महासङ्घमा सधैँ नरहौँला, 3-4 वर्षको कार्यकाल छ, भर्खर भएको छु, 3-4 वर्ष त म छु, मिसन 84सम्म पनि म छु, तर पनि म महिलाको अधिकारको क्षेत्रमा काम गर्ने एउटा महिला भएको कारणले तपाईँहरूको साथमा म सधैँ रहन्छु। आवाज उठाउने कुरामा, भन्ने कुरामा, कहाँ गएर के गर्नुपर्छ भन्ने कुरा हामी चाहिँ एकदमै आफ्ना अधिकारका लागि चाहिँ यस्ता राम्रा कुराहरू, कानुनी कुराहरू चाहिँ अध्ययन पनि गरौँ कि अलिकति बोल्न सक्ने, भन्न सक्ने जबसम्म हामी हुँदैनौँ त्यो कुरामा हामी उठ्नलाई, दावेदार गर्नलाई पनि हाम्रो क्षमता पनि बढाउनु पर्छ भन्ने मलाई लाग्छ। मलाई पनि बोलाउनु भयो, धन्यवाद।
हस्, ल सबैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो सङ्गीता म्याडम अझ तपाईँले टिपिरहनु भएको छ है हाम्रो माइन्डमा है सन्ध्या,
मा चाहिँ हजुर यो पालिकाहरूमा चाहिँ जस्तै अध्यक्ष उपाध्यक्षहरू उठाउनु भएको छ नि, उपाध्यक्ष महिला हुनुपर्ने भन्ने अनिवार्य छ नि।
त्यसमा छ।
हजुर, त्यसमा चाहिँ के छ भने अब कतिपय महिलाहरू चाहिँ उपाध्यक्षहरू चाहिँ अब बोल्न पनि नसक्ने होइन, त्यो क्षमता नभएको त्यस्तो पनि देखिएको छ। हजुर,
तपाईँले भने यो
उहाँको चाहिँ हुँदाखेरि उपमेयर यति क्यापेबल हुनुहुन्छ, उपमेयर बिना कुनै पनि योजना पास हुँदैन। त्यो आफूमा क्यापेबल हो नि त। उपमेयरको चाहिँ क्षेत्र न्यायिक क्षेत्र मात्रै नभएर योजनाको क्षेत्र सबै ऊ पनि बराबर निर्वाचित हो नि त। त्यसो हुँदाखेरि हामी चाहिँ आफ्नै न्यायपालिका मात्रै होला, ए सिमाना विवाद लगायतका यी सानोतिनो त्यति मात्रै होला भनेर पहिलो 74को चुनावमा उपमेयर मेरो साथी हुनुहुन्थ्यो, उहाँले चाहिँ आफ्नै न्यायिक क्षेत्र मात्रै हेर्नुभयो। एकछिन
हाम्रो ऊ भनेको चाहिँ के हो भने आफू क्यापेबल नभइकन चाहिँ त्यो ठाउँमा नजाउँ, क्यापेबल भएपछि चाहिँ मात्रै त्यो आफूले लिएको जिम्मेवार चाहिँ हामी पुरा गर्न सक्छौँ भन्ने।
गरेर उठाएको छौँ। यसमा चाहिँ सबैभन्दा हामीलाई लागेको अनुभूति, सबैभन्दा पहिला मेयरमा चाहिँ हामीलाई पार्टीले टिकट दिँदैन महिलाको, अनि वडा अध्यक्षमा दिन दिँदैन, त्यति हो। यो चाहिँ आवश्यक, अति आवश्यक हो। यसको लागि चाहिँ हामीले बहस गर्नुपर्छ।
कोशी प्रदेशको साझा सवाल भनेर क्वेसन आएको छ। यो कोशी प्रदेशमा हामीले अब मुख्यमन्त्री महिला बनाउने भनेर समग्र यो संकल्पमा जति हामी छौँ हामीले आवाज उठाउनु पर्यो। मेरो क्वेसन त्यही हो।
ठाउँमा नेता बन्नु पर्यो हामी महिलाहरू, नेतृत्वको सवाल।
ल अब केले चाहिँ रोक्यो त्यो कुरा भन्नुहोस् त, हात उठाउँदै। केले चाहिँ रोक्यो हामी नेतृत्वमा जान? नम्बर 1 के हो? आर्थिक पैसा, नेतृत्व विकास सही हो।
बुझाइमा कमी, बुझाइमा पनि कमी।
बुझाइमा भन्नाले म सक्छु भन्ने बुझाइमा,
म सक्छु भन्ने बुझाइमा कमी र मुद्दा हाल्न नसकेको कारण।
लैङ्गिक विभेद पनि हो।
पार्टीहरूले महिलामाथि विश्वास नगर्ने, अर्को महिला प्रति जुन नियम कानुन बन्छ स्पष्ट छ कि स्पष्ट छैन।
एकदम राम्रो कुरा।
अपाङ्गता भएको कारण पनि,
त्यसले पनि त्यहाँ पुग्नलाई गाह्रो छ।
अस्वस्थता।
दलित भएको कारणले किन नपुगिरहेको छ महिलामा?
सोच्न राम्रो छैन भनेर बुद्धि छैन, पुग्न सकेको छैन, पैसा नभएर,
दलित भएको कारण पनि हो।
दलित भएको हो। किन पुगिरहेको छैन? हाम्रो स्टाफलाई सोधौँ है, किन पुगिरहेको छैन महिला?
महिला दिन्छु सबैले अब एकैवटा आवाज निकाल्नु पर्यो के
म एउटा कुरा
किन पुगिरहेको छैन?
महिलाहरू अगाडि बढेर राम्रो काम गरिरहेछन्, तर क्षेत्रीय र ठाउँमा चाहिँ प्रतिनिधित्व गर्न जाँदाखेरि पुरुषहरूले चाहिँ उहाँहरूलाई चाहिँ के अरे सहभागिता नगराउने, तपाईँहरू पछाडि अर्को पटकमा गर्नुहोस् भन्ने।
महिला एकतामा कमी।
अब तपाईँहरूको सबैले छ
नीति छ तर कार्यान्वयन छैन र नियत पनि ठिक छैन।
ल अब है, नेपाल चाहिँ नि अब हामी जति यहाँ कुरा गऱ्यौँ त्यो सबै सही हो होइन, हामीलाई तपाईँहरूले भन्नुभएको कुरा। तर नेपाल मात्र एउटै देश हो यो दक्षिण एसियामा जहाँ चाहिँ सबभन्दा धेरै महिलाका लैङ्गिक नीतिहरू छन् है। एकदम छ। तपाईँहरूले एउटा कहिले हेर्नुहोस् भने अब धेरै तपाईँहरू फेसबुक चलाउनुहुन्छ, यसो गुगलमा यसो थिच्यो भने महिलाको जेन्डर स्ट्याटस लैङ्गिक तथ्याङ्क भन्ने आउँछ। डाक्टर मिना आचार्यले बेजिङको कन्फरेन्स भएको थियो नि 1994मा, महिलाको चौथो विश्व महिला सम्मेलन भएको थियो।
आजभन्दा 30 वर्ष अगाडि होइन। त्यसपछि त्यो विश्व महिला सम्मेलनदेखि अहिले 2015 नेपालमा संविधान बनेसम्मको सबै विश्लेषण गरेको छ। त्यो विश्लेषण गर्ने टिममा म पनि थिएँ। हामी मिना दिदी, डाक्टर मिना आचार्य भन्ने नाम सुन्नुभएको छ, एकदमै विद्वान महिला, अहिले 90 इयर्स हुनुभयो होइन। उहाँको यो 20, त्यति बेला चाहिँ 20 वर्ष गरे, 1995देखि 4देखि 2015सम्मको गर्दाखेरि पनि 20 वर्षको अनुपातमा नेपाल मात्रै एउटा देश हो जसले महिलासँग रिलेटेड 56वटा कानुन, विभेदपूर्ण कानुनहरू परिवर्तन गरेको, एमेन्ड गरेको, हटाएको छ। पत्याउनुहुन्छ? 56वटा। त्यसैले नेपालीको संविधान चाहिँ लैङ्गिकमुखी संविधान भन्छ कि। योभन्दा अगाडिको संविधान प्रेसिडेन्ट भन्छ नि, त्यसलाई नेपालीबाट के भन्छ? खालि छ। बुझ्नुभयो? यो संविधान आइसकेपछि पहिलोचोटि एउटा बिल पास भएको छ। के बिल होला भन्नुहोस् त? संविधान आएर पहिलोचोटि संविधान सभा बसिसकेपछि त्यो हाउसले एउटा बिल पास गरेको छ। जेन्डर बिल भन्छ, जेन्डर बिल भन्छ, त्यसलाई महिला बिल पनि भन्छ। अनि तपाईँहरू सबैजना अब हामी कति फड्को मार्यौँ त होइन? वैवाहिक बलात्कारलाई पनि बलात्कार भनेर फड्को मार्यौँ। अब छोरीलाई परिवारको परिभाषामा त पार्यो, तर छोरीलाई सम्पत्ति दिने भनेर पनि पार्नु पर्यो होइन, पार्यो। तर छोरीलाई सम्पत्ति दिने फेरि केले अड्काइदियो? यदि उसले बिहा गरेमा चाहिँ फेरि के गर्नु पर्यो? फिर्ता गर्नु होइन। भने यसरी अल्झो चाहिँ लगाइदियो। त्यसलाई हामीले साझा मुद्दामा हेर्ने हो कि अब हामीले पनि यो संकल्प खडा गर्दा हामी सबै आफ्नो मुद्दामा थियौँ। अब यही बेला हो संविधानमा साझा मुद्दा पार्नुपर्छ भनेर सबै जुटौँ भनेर जुटेको हो। त्यसैले छोरी पहिलोचोटि परिवारको परिभाषामा परेको हुनाले तपाईँले अहिले पनि छोरीले सम्पत्ति पाउनेमा अड्को त्यहाँ छ, इफ राख्छ, बट राख्छ। अहिले पनि आमाको नामबाट नागरिकता दिने भनेर अस्ति पनि अनाउन्स गर्यो होइन भर्खर, तर दिनलाई फेरि केले रोक्यो? फेरि त्यहाँ क्लज राखिदियो कि होइन, के भन्थ्यो? बाउ छैन भने पनि त्यहाँ के लेखाएको थियो थाहा छ? के लेखाएको थियो? बाबुको पत्ता नलागेको लेख्नु भनेर गृह मन्त्रालयले सर्कुलर गरेको थियो। समग्रमा सबैलाई असर पार्ने खालको केही छ भने यो समूह, यो सञ्जाल झ्यामझुम्म सडकमा कि सदनमा कि घरमा कि मिडियामा कि कहाँ कहाँ हाम फाल्ने, त्यसको लागि मात्रै हो यो समूह। कलेक्टिभ इस्यु भने त्यो मेरो जनजातिको इस्यु, एकल महिलाको इस्यु, एकजनालाई ह्यारेस गर्यो एकल महिला भएर उदेन, म मधेसी महिला भएर हेप्यो, त्यो इस्यु होइन है। त्यो पनि हो, त्यसमा नि बोल्न सकिन्छ, तर विशेष गरी सङ्कल्पले उठाउने भनेको साझा मुद्दा हो। कसैले त्यसमा असर पारेको छ भने त्यो मुद्दाले सबैलाई असर पार्छ नि त। एकल महिला, दुक्कल महिला, मधेसी महिला, जनजाति महिला, मिडिया महिला, सबैलाई असर पार्यो नि त। त्यो इस्युमा चाहिँ हामी झ्यामझुम्म उठ्नको लागि नै यो प्रदेश हो है, त्यो एकदम थाहा पाउनुहोस्। अब अर्को दोस्रो कुरा चाहिँ मैले भने नि, फड्को गरेको देश हो यो होइन। अहिले महिलालाई तपाईँलाई थाहा छ हाम्रो देशमा 20 वर्षभित्रमा हामी 1 लाखमा 600 आमा मर्थ्यौँ, हो कि होइन? अहिले कसरी घटेर 130मा आइसक्यो। किन घट्यो? किन घट्यो होला? 600जना, 1 लाखमा 600 आमा त मर्यो मर्यो। त्यसलाई घटाउनको लागि नै यो अहिले संविधानमा पहिलोचोटि पर्यो रिप्रोडक्टिभ राइट्सलाई फन्डामेन्टल राइट्समा राख्यो। नत्र यो आमा महिला भनेको यसले बच्चा पाउने हो, यसले बिहा गर्ने हो, यसले 10वटा पाऊ कि छोरै पाउनलाई 4वटा 9वटा छोरी पाऊ कि जेसो गरे यसको बच्चा पाउने नै हो यसको काम भन्थ्यो पहिला। अहिले चाहिँ के गर्यो, मेरो बडी मेरो rights, my body my rights. मलाई कतिवटा बच्चा जन्माउनु 8-10वटाको केस पढेको कसरी जेल गएछ भन्दा धेरैजना चाहिँ नि लभ ब्रेकअप भएपछि टाउको साउको जोडिदिएर जेल परेको छ। उनीहरूलाई 5 वर्षको जेल हुन्छ। अनि 5 वर्ष उनीहरूलाई कहाँ राख्छ? जेल हालिदिने होइन कि त्यो बच्चाहरूलाई साइबर क्राइममा नपर्नको लागि हामीले कोर्समा के गर्नु पर्यो, त्यहाँ राख यो अहिले यो टेक्नोलोजीले हामीलाई भाइरस भइरहेछ नि, त्यो राख भन्न पर्यो। अर्को एउटा रमाइलो कुरा तपाईँहरूलाई कोशी प्रदेशको अहिले उहाँ सङ्गीताजी अध्यक्ष हुने बित्तिकै यो कुरो थालेको आज 2 वर्ष भइसक्यो। इलेक्सनको बिललाई हामीले लैङ्गिक पर्सपेक्टिभबाट रिभ्यू गरेको छ। म सङ्गीताजी एन्ड हाम्रो स्टाफ टिमलाई के भन्छु भने हाम्रो प्रदेशलाई जुन हामीले रिभ्यू गरेको बिल छ, यहाँ पनि आएर छलफल गरेर गएको हो, त्यो रिभ्यू बिल चाहिँ नि इला शर्मा जुन पहिला आयुक्त हुनुहुन्थ्यो उहाँकै अध्यक्षतामा, उहाँकै संयोजकतामा त्यो बिल रिभ्यू गर्दा चाहिँ अघि भने नि संविधानमा के लेखाएको छ, एउटा पदमा फरक लिङ्ग भनेर लेखाएको छैन। तर यहाँ फेरि पछि नीति बनाउने बेलामा के गरिदियो, एउटा पार्टी पार्टी फरक भयो भने फरक मानिदियो, र र उहाँले राखिदिएर दुइटै पुरुष पठाइदियो। सबभन्दा पहिला त नम्बर 1 हामीले त्यो नीतिमा के राखेका छौँ, यो संविधानले भने अनुरूप फरक लिङ्गकै हुनुपर्ने, पार्टी जेसुकै हो जतिवटा गठबन्धन गरोस्, तर दुइटै पार्टी गठबन्धन भयो नि एउटाले महिला पठाउँछ भने एउटाले पुरुष पठाउनु पर्यो भन्ने यो नम्बर 1 त्यो कुरा नीतिमा राखेको छ।
फरक लिङ्ग भनिसकेपछि त महिला जान पायो नि।
गठबन्धन गरिरहोस्। हामीले के राखेको छौँ भने हामी एकचोटि सङ्कल्पले 500 जना त्यो संविधान सभाको दोस्रो चुनावमा होइन, चुनावमा चाहिँ 500 जना पोटेन्सियल लिडरलाई काठमाडौँमा ठुलो छलफलमा लिएर आउँ है सङ्गीता। ल्याएपछि त्यो महिला सरकारले निर्वाचन आयोगले मोनिटरिङ गर्न पर्यो। उनीहरूले 1 लाख तोकेको छ भने 1 लाखभन्दा बढी खर्च गरेको छ भने त्यसको हिसाब किताब लिएर स्ट्रङ मोनिटरिङ हुनु पर्यो हामीले भनेका छौँ। अर्को चाहिँ के छ भने यो इलेक्ट्रोनिकल अब ल्याउँछु भने कुन कुन जिल्ला छुट्याएको छ छिटो भन त।
प्रदेश कमिटीको सदस्यमा यहाँहरूले सर्वसमक्ष चयन भएकोमा म आफ्नो काम कर्तव्यलाई राम्ररी निभाउनेछु भन्ने आशाका साथ।
नाम पनि भन्नु।
मेरो नाम सावित्रा बुढाथोकी हो, एनडिडब्लुए नेपाल अपाङ्ग महिला सङ्घ।
अहिले सदस्यमा हुनुभयो होइन?
धेरै धेरै धन्यवाद। मेरो नाम चाहिँ बिबिसा राई हो, म चाहिँ विकल्पबाट आएको हो। म चाहिँ यो पहिलोचोटि हो यसरी आएको। हजुरहरूसित यसरी धेरै त बोल्न जान्दिनँ होइन, अनि हजुरहरूबाट यसरी नै सदस्यबाट हुँदै हुँदै हजुरहरूसँगै बोल्नु सिक्ने अवसर पाउँछु कि भनेर चाहिँ मैले पनि सदस्यमा बस्ने निर्णय लिएँ। धन्यवाद।
म राखी कर्ण झापाबाट आएको, मैथिली महिला कला केन्द्र सदस्यको।
सम्पूर्ण साथीहरूमा नमस्कार। म शान्ता मोक्तान, निफबाट प्रतिनिधित्व गरेर मोरङको पनि प्रतिनिधि नै भएँ। यो सङ्कल्पमा पहिलोपल्ट मैले यो मिटिङमा एटेन्ड गर्दै गर्दा पनि फेरि पनि प्रदेश नम्बर 1 कै कार्य समिति सदस्यमा निर्वाचित गराउनु भएकोमा सम्पूर्ण पूर्व साथीहरू र अहिलेका सहयोद्धा साथीहरूमा सबैजनासँग सहकार्य गर्दै प्रदेशभरि अझ राष्ट्रैभरि हाम्रो योजनाहरूलाई, हाम्रो उद्देश्यहरूलाई पुरा गर्ने गरी हाम्रो यो अभियानमा सशक्त लाग्नेछु भन्दै मेरो आफ्नो गर्छु। हस्, धन्यवाद।
WHRका संस्थापक अध्यक्ष तथा राष्ट्रिय मानव अधिकार आयोगका सदस्य माननीय लिली थापाज्यू, सङ्कल्पका अध्यक्ष सङ्गीता लामाज्यू, म मिना राई यताबाट नमस्ते। मलाई यो कोषाध्यक्षको जिम्मेवारी आएको छ। म चाहिँ यो संस्थाको कोषाध्यक्ष पदमा रहेर म यो कोषाध्यक्षले गर्नुपर्ने काम कर्तव्य अधिकार मैले गर्दाखेरि चुस्त दुस्त पारदर्शी ढङ्गले राख्ने म प्रतिबद्धता जाहेर गर्दछु। हस्त, धन्यवाद।
एक लाइन मात्र है।
सम्पूर्णमा एकदम धेरै धेरै नमस्कार, सलाम अलैकुम। म नजमुल खान। म योभन्दा अगाडि पनि हाम्रो सङ्कल्पमा सदस्य बस्दै अगाडि बढ्दै समितिमा विभिन्न पदहरूमा बसेर सहयोग गर्दै आएको थिएँ र अहिले आएर साथीहरूको तिनवटा संस्था मात्रै अध्यक्षको दावेदार हुने भएको हुनाले मैले चाहिँ अध्यक्षमा दावेदार नगरिकन साथीहरूको सुझाव आयो तपाईँ जसरी पनि बस्नुपर्छ भन्दाखेरि सचिवमा दावेदारी गरेँ र सौभाग्यवश भनौँ या दुर्भाग्य हामी उदयपुरका दुईजना परेको थियौँ र सुशीलाजीले जुन पहिलोचोटि उहाँको इन्ट्री भएकोले हामी सहमत गऱ्यौँ कि तपाईँ पहिलोचोटि आउँदै हुनुहुन्छ, तपाईँ सदस्यमा बस्नु, म पुरानो भएकोले मलाई सचिवमा बस्न दिनु भन्दा हाम्रो सहमति भयो र धेरैजना साथीहरूले पनि मिलेर जानु भन्नुभयो र यो सहमति गराउनु भएकोमा तपाईँलाई धन्यवाद दिँदै आगामी दिनको लागि शुभकामना दिँदै सङ्कल्पमा हिजो पनि सङ्कल्प थियो समानताको लागि, समावेशीको लागि र अधिकारको लागि लड्नेछु र अगाडि बढ्नेछु। कहिले पनि त्यो विवादको पक्षमा जाने छैन र हाम्रो महिला जुन शान्ति, हाम्रो शान्ति न्याय लोकतन्त्रको लागि जुन समावेशी महिला सवाल छ, मेरो प्यारो संस्था, मैले मन पराएको संस्था हो संकल्प, त्यस कारणले नै म बस्नलाई जोड गरेँ, होइन भने मेरो आफ्नो पनि केही जिम्मेवारीहरू थियो र यो समितिमा सचिवमा सर्वसम्मत गराउनु भएकोमा सबैलाई हार्दिक धन्यवाद दिँदै र प्रतिबद्धता गर्न चाहन्छु कि जुनसुकै परिस्थितिमा, जस्तो सुकै आन्दोलनमा, जस्तो सुकै अभियानमा आवाजले साथ नदिए पनि जोस जागर र उत्सुकताका साथमा रहनेछु। Thank you.
यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई म भित्रै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यहाँले मलाई निर्वाचित गरेर उपाध्यक्ष जस्तो गरिमामय पदमा विजयी गराउनु भयो। यहाँ मेरो सङ्गठनको साथीहरू सम्पूर्णलाई म हार्दिक बधाई साथै म आफ्नो प्रतिबद्धता के व्यक्त गर्दछु भने यो टिमलाई, यो सञ्जाललाई, यो साथीहरू सबैलाई म एकमुट भएर साथीहरूको साथ सहयोग र सुझाव लिएर म काम गर्न, अध्यक्षलाई सहयोग गर्ने, सचिवलाई सहयोग गर्ने, सम्पूर्ण साथीहरूको सहयोगीको रूपमा म भूमिका निर्वाह गर्न सक्छु। यति भन्दै मेरो प्रतिबद्धता व्यक्त गर्दछु। धन्यवाद।
हस्, धन्यवाद। आज हामी यो संकल्पको कोशी प्रदेशको पुनर्गठनमा छौँ। यो अवसर जुन मैले संकल्पको कोशी प्रदेशको नेतृत्व गर्ने अवसर पाएको छु। हिजो म संकल्प स्थापना कालदेखि नै सदस्य, त्यसपछि कोषाध्यक्ष हुँदै हिजो त्यसरी नै काम गर्दै आएको र म मात्रै केही होइन, मेरो पछाडि हजुरहरू पनि हुनुहुन्छ। यो अभियानलाई, यो आन्दोलनलाई मैले नेतृत्व गरे पनि हजुरहरूको साथ सहयोगले नै अगाडि बढ्ने हो यो संस्था भन्ने आशा लिएको छु र यो आन्दोलन, यो अभियानमा म प्रतिबद्ध र मेरो उसले भ्याए जति म गर्ने नै छु। यहाँहरूसँग सल्लाह सुझावका साथ अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्छु।
धेरै धेरै धन्यवाद।
धन्यवाद।
ल यो नयाँ टिमलाई हामी धेरै धेरै ठुलो क्ल्याप दिउँ त सशक्त रूपले। यो अब म त्यहाँको संस्थापक सदस्य भएको नाताले तपाईँहरू सबैलाई धेरै धेरै शुभकामना। हाम्रो अध्यक्षज्यूले पनि अहिले लास्टमा बोल्नुहुन्छ। त्योभन्दा अगाडि एउटा हामीले खोजेको, म एकदम आज हाम्रो लागि चाहिँ फेरि मैले भने नि एनजिओ फेडरेसनमा महिला पुग्नु धेरै कम, एउटा महिला पुगेको छ केन्द्रमा, कोशीमा त पहिलो नै होला पुगेको भएर म एनजिओ फेडरेसनको साथीलाई पनि आज तपाईँहरू सँगसँगै, किन हामीले काम गर्ने एनजिओ फेडरेसनसँग मिलेर गर्ने भएर प्लिज तपाईँ यहाँ अगाडि आउनु त, र उहाँले तपाईँले एकचोटि सामूहिक रूपले, किन एनजिओ फेडरेसन भनेको अहिले यस्तो क्रुसियल अवस्थामा छ, एनजिओलाई नेपाल सरकारले असाध्यै धेरै दबाएको अवस्था छ, एसडब्ल्युसीले दुःख दिएको अवस्था छ। एनजिओ फेडरेसन अहिले सक्रिय रूपमा मानव अधिकार आयोगसँग पनि लागेको भएर म कोशी प्रदेशमा पनि एनजिओजलाई दुःख हुने काम गर्न रोक्ने काममा चाहिँ उहाँले रोक्नुहोस् र हाम्रो महिलाका सञ्जालहरूलाई अगाडि लानुहोस् भन्दै एनजिओ फेडरेसनको अध्यक्षज्यूलाई पनि म एकदम धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छु है। अन्तिम सम्बोधन गरेर यसलाई समापन गरिदिनु होला भन्दै अनि हामी ग्रुप फोटो खिचेर।
माननीय सदस्यहरूज्यू लगायत हाम्रो एनजिओ फेडरेसनको अध्यक्षज्यू होइन, र आज यो संकल्पमा एउटा एकदम सौहार्दपूर्ण वातावरणमा संकल्पको गठन भएको नयाँ टिमलाई पनि एकदम धेरै बधाई। चाहेको सबै चिज लाइफमा पाइँदैन होइन, बिस्तार बिस्तार जानुपर्छ होइन। हामीले एकैचोटि कतिपय मुद्दा त एकदमै हाम्रो इम्पोर्टेन्ट हुन्छ होइन, धेरै इस्युजहरू छन्, अब त्यो मुद्दालाई पनि अलिकति रणनीतिक ढङ्गले हामीले लगेनौँ भने नि हामी फेरि त्यो तल जान्छौँ क्या। त्यसैले समय आएको सबै कुरा ठिक हुन्छ। म चाहिँ के भन्छु भनेदेखि हामी बिचमा अब एकदम यहाँ समावेशी टिम छ भनौँ होइन, यहाँ अझै पनि कति समावेशीको एउटा सङ्केत मात्रै के, एउटा सिम्बोल जस्तो मात्रै भयो। अझ यहाँ यो अहिले यो कोशी प्रदेश होइन, नाम अब विमति छ आफ्नो ठाउँमा छ, तर यो प्रदेशमा चाहिँ अरू पनि थुप्रै समुदायका होइन महिलाहरू अथवा विभिन्न क्षेत्रमा काम गरिरहेका महिलाहरू छुटेका हुन सक्छन्। यो सबै समेटेको त छैन, तैपनि यो एउटा सिम्बल भन्छ नि, एउटा प्रतीकात्मक रूपमा चाहिँ एउटा समावेशी सञ्जालको गठन भएको छ होइन, जुन चाहिँ मलाई लाग्छ हाम्रो धेरै सङ्घ संस्थामा हुँदैन होइन। त्यसै कारणले यहाँ एकलको पनि प्रतिनिधित्व भयो, आदिवासी जनजाति होइन, मधेसी महिलाको पनि भएको छ, मुस्लिम भयो होइन, ब्राह्मण क्षेत्री महिलाहरू, सबै खालका महिलाहरू यसमा हुनुहुन्छ। त्यसैले हाम्रा इस्युजहरू फरक फरक छन्, मुद्दाहरू फरक फरक छन्, तर सबैजना एकै ठाउँमा बसेर अब आफ्नो आफ्नो मुद्दाहरू एकअर्कालाई पनि हामीले सिकाउन भन्न जरुरी छ कि एकअर्काको मुद्दासँग पनि संवेदनशील हुन जरुरी छ। किनभने एकलको मुद्दा एकललाई पनि थाहा हुन्छ, हामीलाई ए यो के हो भन्ने लाग्छ, तर सङ्कल्पमा काम गर्दा एकलको मुद्दा पनि ठुलो रहेछ भन्ने हामीलाई आफ्नै मुद्दा लाग्छ कि अहिले होइन, कति एउटा विवाहको आधारमा कत्रो भेदभाव हुन्छ होइन। त्यसरी नै अब दलित महिलाको त अघि मैले भनिहालेँ होइन, त्यसरी नै अपाङ्गता भएका महिलाहरूका कति मुद्दा छन्, बस चढ्न पाउँदैन होइन, पब्लिक भेहिकलमा त्यो अपाङ्ग सबै ब्राह्मण क्षेत्री महिला भन्दैमा सबै एकदम माथि पुगेका हुँदैनन्। जस्तो अहिले हामीले यो जियोग्राफिकल भौगोलिक होइन विभेदमा परेका, जस्तो अहिले हामीले कर्णाली प्रदेशका कुरा गऱ्यौँ भने त्यहाँ छौकडी छ होइन, त्यहाँ विभिन्न किसिमको विभेदहरू छ, हिंसा छ होइन। त्यसैले ब्राह्मण क्षेत्रीका पनि महिलाहरूका पनि ती मुद्दाहरू छन्। त्यसैले हामी एक अर्काका मुद्दामा चाहिँ संवेदनशील हुनपर्छ भन्छ। जस्तो आदिवासी महिलाको अघि उहाँले पहिचानको कुरा उठाउनु भयो होइन, त्यसलाई कोशी प्रदेशै भन्ने मन छैन, कोशी प्रदेशको छत्र छायामै ठिक छ, त्योमा सबैले आफ्नो विचार राख्न पाउँछन् होइन, त्यो उहाँको विचार हो, उहाँ त्यही मुद्दामा काम गर्नु भएको छ, उहाँले आफ्नो इस्युज ल्याउनु भयो होइन, त्यसलाई हामी सम्मान गर्नुपर्छ, हामी गर्छौँ होइन। उहाँहरूको अब आन्दोलन एक प्रकारले निरन्तर छ, कुनै दिन त्यसमा टुङ्गोमा पुगिहेला, तर पनि अब हामी सबै मुद्दामा सङ्कल्पले हामीले चाहेर पनि गर्न सक्दैनौँ। हामीले हाम्रो फोकस भनेको महिला हो होइन, महिलाको मुद्दा हो, खास गरी महिलाको अर्थपूर्ण सहभागिता कसरी ल्याउने, त्यो महिलाभित्रको पनि अझ पछाडि पारिएको महिला चाहिँ अगाडि ल्याउँ होइन, उहाँहरूको चाहिँ राजनीतिक, सामाजिक, आर्थिक चाहिँ उहाँहरूको चाहिँ सशक्तिकरण होस् भन्ने हामीले चाहेका छौँ। त्यसै कारणले गर्दा हामी अब कतिपय कुरामा सहमत हुँदै जाउँ, विमत भएका मुद्दामा लोकतन्त्र हो, विमति राखेर अगाडि बढौँ, सहमत हुनेमा सहमत हौँ, विमति हुनेमा फरक मत राखौँ होइन। विमति भयो भन्दैमा हामी चाहिँ एकअर्कासँग भोलि सँगै खाँदै नखाने, बोल्दै नबोल्ने, हिँड्दै नहिँड्ने त्यसो नगरौँ होइन। अब आफ्नो इस्युमा इन्फ्लुएन्स गर्ने हो हामी त होइन, इन्फ्लुएन्सर भन्छ नि हिजो आज होइन, टिकटकको इन्फ्लुएन्सर, इन्स्टाग्रामलाई त इन्फ्लुएन्स गर्दै जाने हो होइन, एक दिन नभए भोलि कन्भिन्स होला एकअर्काका मुद्दामा। त्यसैले कुनै पनि समूहमा बस्नु चाहिँ मलाई एकदमै जरुरी लाग्छ कि त्यसमा धेरै कुरा सिकिँदो रहेछ होइन, नत्र आफूलाई आफ्नै मुद्दा ठुलो लाग्छ, तर यसरी सँगै बस्दा चाहिँ धेरै कुरा आँखा खुल्दै जाने रहेछ कि ए अँ यहाँ यो गर्नुपर्ने रहेछ, यो गर्नुपर्ने रहेछ, यो छुट्या रहेछ होइन, अरूको पनि मुद्दा रहेछ, उनीहरूको पनि यस्तो चित्त दुखाइ रहेछ भन्ने कुरा चाहिँ हामी संवेदनशील हुँदै जान्छौँ। त्यसै कारणले मैले अलि लामो बोलेँ, मैले भन्नु हामी सबैजनाका मुद्दा आफ्नो आफ्नो ठाउँमा इम्पोर्टेन्ट छ, कसैको मुद्दा कसैको भन्दा कम छैन, तर कहीँ सहमत हुन्छौँ, कहीँ विमत हुन्छौँ। विमत भएको ठाउँलाई अलिकति फरक मत भन्ने, लोकतान्त्रिक अभ्यास गर्ने होइन, यो त तिम्रो हुँदै होइन, यो हुँदै त्यसो नगर्ने होइन, यो यसमा म सहमत छैन यति भन्ने मात्रै हो। त्यसै कारणले गर्दा अब सहमत भएकोलाई सँगै जाउँ। खास गरी महिलाका इस्यु, आदिवासी जनजातिका महिलाका मुद्दा पनि थुप्रै छन्, ट्राफिकिङको मुद्दा छ, गरिबी छ, शिक्षा छैन, त्यसमाथि यो पार्टिसिपेसन सहभागिताको ठुलो छ होइन। त्यसैले यी सबै कुराहरूलाई चाहिँ हामी एकअर्काप्रति मिलेर संवेदनशील भएर एकअर्काका मुद्दा सामूहिक रूपमा उठाउँ भन्दै म मेरो भनाइ यहीँ टुङ्ग्याउँछु।